नमस्कार, नेपाली अभिभावक समाज ओरनपारको आज यो महत्त्वपूर्ण उपस्थिति यहाँ भइरहेको छ र आज हामी यहाँ हाम्रो नेपाली परम्परा संस्कृति अनुसार हामी आज खिर खाने कार्यक्रम छ। हामी साउन 15 खिर खाने भन्छन्, तर हाम्रो यहाँको होलिडे बिदा पार्नु परेको हुँदा आज हामी 11 गते नै खिर खाने कार्यक्रम राखेका छौँ र त्यसै सिलसिलामा हामी केही अभिभावकलाई स्वागत तथा बिदाई पनि गर्दैछौँ र यसैको लागि यो पहिलो औपचारिक कार्यक्रम सुरु हुन्छ। त्यसपछि हामी अरू कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ है त।
कार्यक्रम एकदम चाँडो सक्छौँ र सबै साथीहरूले हल्ला नगरिकन कृपया आफ्नो आफ्नो स्थान लिइदिनु होला है त। ल धन्यवाद, कार्यक्रम अगाडि बढाउनु।
धन्यवाद अध्यक्षज्यूलाई र आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अनि
र केही अभिभावक
अब त्यसपछि अम्बिका केसीज्यू, रविशङ्कर चालिसेज्यूलाई पनि मैले सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
राम्रो।
आदरणीय अभिभावकहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। ताली लगाएर सबैले।
म त हाँसेँ हाँसै छु। दिनी दाईलाई चाहिँ भने नि आज हाम्रो दुर्गा भाइ त रुनुपर्छ भनेर कालो चस्मा त लागेको छ।
अब छोरीले। नमस्कार, म घर चाहिँ तनहुँ जिल्ला ब्यास नगरपालिका 2। हाल चाहिँ
मेरो नाम सुरेश श्रेष्ठ हो। नेपाल बसाइ पाटन सिमराडा हो।
उहाँले बाँड्नुहुन्छ र दुईजना स्टपमा बस्नुहुन्छ र उहाँ गर्नुभएको ठाउँमा
खिर आयो है आज।
एकजना बस्नु ल, म हालौँ के गर्ने? ए नखोल्नु न लाडु खोइ अहिले। भाइ त्यो त लाडु साडु ल्याइदिनु न पहिला। लाडु पहिला निकाल्नु छ। हेर्नु है, सुन्नु, सेल आधी आधी एकजना तपाईँ बस्नु है, आधी सेल।
यताबाट यताबाट यहाँले उहाँहरूले
यो आधी आधी ल मलाई ल्याउनु लाडु।
ल ल त्यहाँ दिने ल।
किन हालिदियो भने?
कार्य समितिका सदस्य रामेश्वरी शाक्यज्यूले सेल पकाएर, सेलरोटी पकाएर हामीलाई तखमा ल्याउनु भएको छ। उहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो अब यो अन्तिम।
लास्टमा खिचौँ हो, त्यहाँ हो, त्यहाँ राखेर। हो।